सबैजना डराइरहेका छन् कि एआईले हाम्रो जागिर खाइदिनेछ, तर के तपाईलाई थाहा छ, एउटा यस्तो खतरा छ जुन त्योभन्दा हजार गुणा डरलाग्दो छ। एउटा यस्तो समस्या जसले हामीले चिनेको इन्टरनेटलाई नै समाप्त पारिदिन सक्छ। यसलाई भनिन्छ मोडल कोल्याप्स। सरल भाषामा भन्नुपर्दा एआईले अब आफैलाई खाइरहेको छ। हामी एउटा यस्तो युगमा प्रवेश गर्दैछौँ जहाँ इन्टरनेट एउटा डिजिटल फोटोकपीको पनि फोटोकपी बन्दैछ। आजको इन्टरनेटमा तपाईले जे पढ्नुहुन्छ वा देख्नुहुन्छ त्यसको ठूलो हिस्सा मान्छेले होइन, एआईले बनाएको हो। च्याटजिपिटी, मिडजर्नी र जेमिनाई जस्ता टुल्सहरूले हरेक सेकेन्ड लाखौं डेटा इन्टरनेटमा फालिरहेका छन्। अब समस्या यहाँ सुरु हुन्छ। एआईलाई स्मार्ट बनाउनको लागि उसलाई डेटा चाहिन्छ। पहिले पहिले एआईले मान्छेले लेखेका किताब, ब्लग र रिसर्च पेपरबाट सिक्थ्यो, तर अब इन्टरनेटमा मान्छेको डेटा सकिँदैछ र जताततै एआईको डेटा भरिएको छ। यसलाई बुझ्न एउटा उदाहरण हेरौँ। सोच्नुहोस्, तपाईँले एउटा सुन्दर तस्बिरको फोटोकपी गर्नुभयो, त्यो ठिकै देखिन्छ, तर अब तपाईँले त्यो ओरिजिनल तस्बिर फालिदिनुभयो र फोटोकपीबाटै अर्को फोटोकपी निकाल्न थाल्नुभयो। केही समयपछि के होला? तस्बिरको गुणस्तर घट्दै जान्छ, रङहरू हराउँछन् र डिटेलहरू मेटिन्छन् र अन्त्यमा एउटा अर्थ नलाग्ने कालो धब्बा मात्र बाँकी रहन्छ। मोडल कोल्याप्स ठ्याक्कै यही हो। यसलाई टेक्निकल भाषामा रिकर्सिभ ट्रेनिङ भनिन्छ। जब एउटा एआई मोडलले अर्को एआई मोडलले बनाएको सिन्थेटिक डेटाबाट सिक्छ, उसले बिस्तारै वास्तविकता बिर्सन थाल्छ। नेचर जर्नलमा छापिएको एउटा रिसर्चका अनुसार यदि हामीले एआईलाई एआईकै डेटा खुवाइरह्यौँ भने केही समयपछि त्यो मोडलले अर्थहीन कुराहरू बोल्न थाल्छ, उसको इन्टेलिजेन्स हराउँछ र उसले केवल गल्तीहरूलाई दोहोऱ्याउन थाल्छ। यसको नतिजा के हुन्छ त? संसारका दुर्लभ र अनौठा कुराहरू एआईले बिर्सँदै जान्छ र केवल एभरेज कुरा मात्र बाँकी रहन्छ। एउटा एआईले गरेको सानो गल्तीलाई अर्को एआईले सत्य मानेर सिक्छ र त्यो गल्ती इन्टरनेटभरि डढेलो झैँ फैलिन्छ। हामीले सोचेका थियौँ एआई झन स्मार्ट हुँदै जान्छ, तर सत्य यो हो कि यदि हामीले उसलाई मान्छेको मौलिक डेटा दिन सकेनौँ भने एआईले बिस्तारै डिजिटल पागलपन अर्थात् डिजिटल डिमेन्सियाको शिकार हुनेछ। तपाईँलाई लाग्ला यो त भविष्यको कुरा हो, तर अह, यो सुरु भइसकेको छ। इन्टरनेट बिस्तारै एउटा डेडलकमा फस्दैछ। अन्त्यमा तपाईँलाई एउटा प्रश्न, यदि भविष्यमा इन्टरनेटमा उपलब्ध सबै जानकारी एआईले नै बनाएको नक्कली जानकारी भयो भने के हामीले कहिल्यै सत्य पत्ता लगाउन सकौँला? वा हामी एउटा यस्तो संसारमा फस्दैछौँ जहाँ सत्यको कुनै अस्तित्व नै हुँदैन? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोला।